मेरो ग्रह शान्ति सबै उडाएर लैजाओस्। Hi family, welcome or welcome back. र आज मेरो भोइस चाहिँ अलिकति राम्रो भयो जस्तो लाग्यो होइन, तर मैले केही सुन्नु त्यो स्मेलहरू गर्नै पाएको छैन, कोरोना भयो जस्तो कि लाग्दैछ म त हो। अन्त सो दबाईहरू चाहिँ खाँदैछु। तर अन्तखेरि गाइस हाम्रो रुम चाहिँ यति बेसी मेस्सी छ अहिले, तपाईँहरूलाई देखाउनु पनि सक्दिनँ, तर देखाउँछु होइन। यहाँ हेर्नु त ल्याङ फ्याङ च्याल्याल्याल्या भइरहेको छ, किनभने चाहिँ अब सिद्धान्त हिजो जानुभएको थियो, अनि फेरि आज बिहान, हिजो राति त आउँछु भन्नुभएको थियो, भ्याउनु भएन, त्यही भएर चाहिँ आज बिहान नै आउनुभयो। किनभने आज हाम्रो घरमा पूजा छ। एज you guys no, हिजोको भ्लग हेर्नु भएको छैन भने त्यहाँनिर मैले भनेको थिएँ आज पूजा छ भनेर। ग्रह जापको सानोबडे पूजा, कसलाई बोलाएको छैन, फ्यामिली फ्यामिली मात्रै हो होइन। सो यहाँ गाइस आजको म चाहिँ नुहाइधुवाइ गरेर रेड कलरको टी सर्ट लगाएर छु, किनभने पूजाहरूतिर बस्दाखेरि प्रायः जस्तो चाहिँ रातो लाउनु भनेको मैले सुनेको थिएँ नि त, त्यही भएर चाहिँ रातो लगाएको हो। घामले अनुहार टिलिक्क टल्किरहेको र आज पनि पुरा टन्टलापुर घाम लागिरहेको छ, खप्पी नसक्नु खालके हो। अन्त बिहानदेखि यताउता गर्दा गर्दा रुमहरू मिलाउनु पाएको छुइनँ। अब यो भरे मात्रै एकैचोटि पूजा सकेर मात्रै रुमहरू मिलिन्छ होला, किनभने फ्यान तल सिधा भेट्छ, त्यही भएर चाहिँ मैले तलै बेड लगाइदिएको थिएँ होइन। सो या गाइस, अब हाम्रो यहाँनिर मेरो फर्स्ट टाइम घरमा चाहिँ यहाँ पूजा हो, मेरो म आएदेखिको होइन। अनि अब बुद्धिस्टहरूको लाइक अब तामाङ फ्यामिलीहरूको पूजा कस्तो हुँदो रहेछ त्यो तपाईँहरूलाई सबै देखाइदिन्छु नि है। यहाँनिर चाहिँ हाम्रो पाक्दैछ खिर, हाम्रो फुपूले बनाउनु हुँदैछ होइन। ए खिर चाहिँ तलै बनाउनु भएको रहेछ। वाह, म कति दिन बाद खिर खान्छु। खिरको सेफ चाहिँ हुनुहुन्छ यहाँनिर फुपू। हाई फुपू, गुड मर्निङ।
मर्निङ, हाम्रो मर्निङ तुरिसक्यो।
यो किसमिस पनि हाल्नु आँट्नु भएको?
हाउ
फुपूको आज खिर खाइदिउँ कस्तो हुँदो रहेछ। अब चाहिँ म माथि जान्छु। ए यहाँनिर हाई छेमा, भर्खर ब्रेकफास्ट गर्नु हुँदो रहेछ। सब्जी लग्यो फुपू? यहाँको
अलिकति छ नभए तिमी सिमीसँग खा भन हो।
कसलाई? फुपूलाई?
तिमी त्यो भुजासँग खाऊ ल।
यति रहेछ त अन्त। योहरू सबै कटिङहरू भइसकेको रहेछ, यो सबै खिरमा हाल्नुको लागि। सो या गाइस, म चाहिँ अब कति दिन बाद खानु आँटेको छु खिर, कस्तो हुँदो रहेछ हेरौँ। तर खिर मलाई जस्तो मिठो लाग्छ। अब चाहिँ गएर ब्रेकफास्ट खान्छु। अनि फेरि अब बुद्धिस्टहरूको लामाहरू पढाउँदाखेरि चाहिँ फर्स्ट चाहिँ पहिले पेट पूजा, उसके बाद पूजा भनेर भनेको जस्तै रहेछ नि त। अब चाहिँ ब्रेकफास्ट खान्छ। ए हाम्रो फुपू फेरि यहाँ एकदम च्वाक भएर निस्किनु भएको छ। आयो अब को को माथि यहाँ फुपा र मेमेले चाहिँ लुङदार लाउनु हुँदैछ, देखाइदिन्छु ल गाइस। अम्बो को हो, कति बजी उठ्यो?
अरे 5 बजेछ।
भगवान्, लुङदार चाहिँ फर्स्टमै बनाउनु पर्ने रहेछ, मेमेले ठोकठाक पारेर बनाउनु हुँदैछ। यस्तो देख्दैछ। अब यसलाई मेमे कहिले लाउँछ यो?
अब
ए अब फर्स्टमै लाउनु पर्दो रहेछ नि त। अनि यहाँनिर चाहिँ फुपा हुनुहुन्छ। हेलो फुपा,
Hi, good morning.
सबै काम खतम भयो?
भएको छैन, डल्लै छ।
तिमीलाई को भन्दै यहाँ के गर्नु?
अब म खानु जान्छु खाजा। यहाँनिर चाहिँ पढ्नुहुन्छ मेमे बसेर हो, पढ्नु हुँदै थियो, तर अहिले चाहिँ लुङ्गा लाउनु जानुभएको छ। अनि त्यो भएर चाहिँ ए गाइस यस्तो हुँदो रहेछ है, हेर्नु पर्यो ग्रह जापको पूजा चाहिँ। सो गाइस म चाहिँ अब यहाँनिर उयो गर्न आँटेको, ग्रह जापहरू चाहिँ यहाँनिर उयो गरेर घुमाएर चाहिँ हाल्नुपर्छ अरे नि त, त्यो गर्न आँटेको क्या। कस्तो भने उठाएर ए एउटा हातले
ए एउटा हातले किन घुमाऊ? आमामा जम्मै छ। गर शान्ति मेरो जाति होस् भनेर।
भयो। ए
अब अझै एकपल्ट भन्यो, गर शान्ति मेरो खनालाले बढाएर लैजाओस्, आउने ग्रह छ भने हावा बतासबाट लैजाऊ भन्ने।
मेरो ग्रह शान्ति सबै उडाएर लैजाओस्, हावाले बतासले
धुवाले मार्ने रहेछ।
धुवाले भयो। त्यो सबैजनाले गर्नुपर्ने रहेछ हो। मेरो फर्स्ट टाइम हो नि त, त्यही भएर मलाई त्यस्तो साह्रो आइडिया छैन कि, तर अब चाहिँ सिकेँ। नेक्स्ट टाइम हुँदाखेरि चाहिँ अब यो त हरेक साल हुन्छ होला सायद हो, अनि नेक्स्ट टाइम हुँदाखेरि चाहिँ म सबै याद हुन्छ मलाई। ल गाइस, सबैले ग्रह शान्ति फ्याँकेर आइसक्यो, तपाईँ चाहिँ के हो नुहाउँदैन पनि? गाइस नुहाउन ग्रह शान्ति यस्तो यस्तो गर्नुपर्छ भने के भन्छ भन्नु न, म त हिजो राति नै नुहाएको भन्छ। बाफ्रे, बिना गोडीमा नुहाइकन आएको अरे, कस्तो लाग्छ।
जान्छु नुहाउनु गएको अब।
कहिले जान्छु जानु, सबैजना नुहाइसक्नु भयो।
गएको नुहाउनु गएको।
उसलाई चाहिँ म देखाउँदिनँ गाइस, किनभने माथिपट्टि केही लुगै लगाएको छैन गरमले गर्दा। कस्तो गरम छ यार कसम। गाइस म चाहिँ अहिले सबै सकेर पनिर काट्नु आँटेको होइन, अनि त्यसको बाद चाहिँ अचार बनाउँछु। पनिर चाहिँ किन काट्नु आँटेको भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो पनिर काट्नु मनपर्छ क्या, कस्तो चडाप चडाप मजाले अनि काटिन्छ। अनि पकाएको पनिर भन्दा पनि मलाई त्यो काँचो काँचो पनिर हुन्छ नि, त्यो चाहिँ पुरा मनपर्छ। को कोलाई मनपर्छ थाहा, मतलब मनपर्छ भने कमेन्ट गर्नुहोस् ल। अन्त यसको बाद चाहिँ म गोर्खे चटनी बनाउँछु। गोर्खे चटनी अहिले बनाउँदिनँ किनभने चाहिँ अब गरम छ, अन्त गनाइहाल्छ क्या बनाएर राख्यो भने। त्यही भएर चाहिँ अहिले आराम से लास्टमा बनाउने गोर्खे चटनी चाहिँ। अरू सबै खानापिनाहरू सबै फुपूले बनाउनु हुँदैछ, माथि पनि हुँदैछ तल पनि हुँदैछ, त्यस्तै चलिरहेछ। अब चाहिँ म यो पनिर काट्छु यसरी। अब चाहिँ म फेरि माथि जाँदैछु दाल र भात पकाउनुको लागि। सब्जी चाहिँ तल पाक्दैछ हो, दाल र भात चाहिँ पकाउँछु म गएर। अब नआउँछ अरे। यहाँ चाहिँ बनिँदैछ हाम्रो छोतोर्मो तोर्मा,
छो तोर्मो भन्छ यसलाई, छो तोर्मो। तोर्मा होइन, छो तोर्मो।
मेमेले बनाउँदैछ।
तोर्मा अर्कै चिज हो, यो प्रसाद हो।
ए प्रसादवाला के के हुन्छ यसमा? चाम्बर अन्त के के हुन्छ यसमा?
चाम्बा, अब यसमा मसला सबै छ, काजु, बदम, नरिवल, किसमिस हो,
हजुर।
मह, यसमा घिउ, गाईको घिउ है।
ए त्यही भएर मिठो बास्ना आउँदैछ। हजुर यो चाहिँ बनिसकेको छ।
अब यो खाँदाखेरि मिठो होला नि त।
यो त कहाँ खाने चामल रहेछ, यो त खाने चामल रहेछ।
अन्त यहाँ चाहिँ फेरि छिमीको लागि सबै रेडी भइसकेको छ गाइस।
होइन त हो, त्यो हिजो ल्याएको अब दोकानबाट।
अनि हाम्रो माम चाहिँ सुतिराख्नु भएको छ
यो अलुवा होइन त्यो त अन्त।
हजुर,
यहाँनिर चाहिँ भर्खर आउनुभयो हिरो।
के गर्नु अरे?
अलुवा त हो,
अस्ति दान गर्नुभयो
कहाँ उही छ।
अलुवा
आउँछ होइन? ल्या गाइस दाल पकाउनु आँटेको सब अब डढ्यो, त्यही भएर दरवाजा लक गरिदिइरहेको छु, उतापट्टि धुवा नजाओस्, डढेको नचलाओस् भनेर। अनि ग्यास अफ गरेर बसिरहेको छु।
के घुमाएर तिन भएको?
खै ए तपाईँले बनाउनु भएको?
अँ त्यहाँबाट पाउँछ नि त।
सिद्धान्त र मेमेले मिलेर बनाउनु भएको अरे। मलाई पनि आउँछ हौ यता,
हेर्दा मात्रै सजिलो केटा।
आउँछ हौ अछि।
कुन चाहिँ भारीको चिज हो रे?
त्यही त डल्लो पार्नु त।
सक्दैन हौ, सक्दैन, सबै सक्दैन।
ए ल ल डल्लो पार्नु पनि नसक्नु अरे, समोसा जस्तै बनाउनु पर्छ। सो म चाहिँ माथि तल माथि तल गर्दै हिँडिरहेको छु हो। अब त्यहाँ दाल र भात टेकाएँ, पाकि पनि सक्यो। अब चाहिँ तल आएको अचार बनाउनुको लागि गाइस। आजको वेदर हेर्नु न यहाँनिर, हाम्रो नयाँ लुङदार आइसकेको छ। लुगा सुकाउने दिन रहेछ आज चाहिँ, पुरा टन्नै लुगा छ। अब चाहिँ हाम्रो यहाँ गोर्खे चटनी बनाउनुको लागि रेडी। यहाँनिर छेमाले चाहिँ उयो काटिदिनु हुँदैछ हो, अन्त म चाहिँ अरू काट्छु। अनि त्यसको बाद हाई दुर्गा बहिनी, ऊ चाहिँ खिर चाख्दैछ।
हेलो, दामी टेस्टी।
कस्तो भएछ खिर? यो हाम्रो त पूजा सबै खतम भएर मात्रै खान्छ हौ सबै कुरा। यहाँ त चढाएर खाँदा हुँदो रहेछ है।
चढाएर खाँदा हुन्छ हौ।
अँ चढायो सडायो होइन, अनि त्यसको बाद खाँदा हुँदो रहेछ। अघि मैले पनि खाएँ, अघि चाखिसकेँ, कस्तो मिठो भएको छ खिर।
गोलो गोलो त्यस्तो नियम गर्नु पर्दैन नि।
च्याप्टे च्याप्टे
यसरी
सानो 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 पिरो हुँदैन नि त खोर्सानी त।
यसरी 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 ए सानो सानो भनेको सानो गर्छ नि त, फ्राई गर्छ होइन।
हजुर अँ अनि इत्रु इत्रु अँ गर्दैन। ऊ मेमे चाहिँ यहाँनिर हुनुहुन्छ,
के
साङ्गे मेमे, के को मेमे।
गुरुङहरूको झन् झमेला। ए खै हामी त अचम्म गुरुङको गरेकै छैन के पनि।
हजुर अब चाहिँ हामी अचार बनाउनुको लागि रेडी छु गाइस। अचार चाहिँ लास्टमा बनाउनु पर्छ किनभने यस्तो गरममा चाहिँ उयो अगाडि बनायो भने चाहिँ कस्तो गनाइहाल्छ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ लास्टमा बनाउनु पर्छ। सो मेरो गोर्खे चटनी चाहिँ रेडी भइसक्यो गाइस। हेर्दा त दामी देख्दैछ हो, तर कस्तो भएछ अब बादमा खाएर चाल पाउँछ है त। मैले चाहिँ यसमा यो पहेँलो किन देख्दैछ भन्दा हल्दी पनि हाल्थेँ नि त अलिकति, त्यही भएर क्या हल्दीलाई पकाएर प्याजसँगै। सो गाइस बल्ल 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 कामहरू खतम भयो होइन। अब खानापिनाहरू सब पाकिसक्यो, एकैचोटि पूजा सकेर खानु मात्रै बाँकी छ। अनि म चाहिँ अब सबैजना माथि हुनुहुन्छ, म चाहिँ तल आएँ रुममा रेस्ट गर्नु एकछिन, किनभने सिद्धान्त पनि यहीँ तल छ हो। अघिबाट गेम खेलेको खेलेको छ ऊ चाहिँ। यहाँ हेर्नु गाइस, म देखाउँदिनँ भन्दै थिएँ कि मेरो बुढाको हालत, तर यी गेम खेलेको हिजो आएको अघि आएकोबाट बिहानबाट उठ्ने बित्तिकै खेलेको।
अन्त मलाई चाहिँ माथि बोलाउनु हुँदैछ किनभने उयो पूजामा बस्नुपर्छ अरे म हो, त्यही भएर म अब जाँदैछु माथि। I don't know के गर्नुपर्छ गएर, मेरो फर्स्ट टाइम हो। सो गाइस अब हामी परेवा उडाउनु जाँदैछौँ। एउटा फुपाले उडाउनुहुन्छ, एउटा म उडाउँछु। हाम्रो पूजासुजा भयो, पूजामा चाहिँ म र माम बसेको थिएँ होइन।
सकेको छैन नि पूजाको।
ए सकेको छैन, अझै बस्नुपर्छ, अब चाहिँ बस्नु पर्दैन होला।
बस्नु पर्दैन होला,
हामी चाहिँ अब उडाउने परेवा यहीँ उडाइदिउँ न बिचमा, त्यता त घारी घारी छ।
त्यता उता पर्छ होला नि त भरे, यहाँ फेरि यहाँ आउँछ नि त।
ए घरमा आउनु हुँदैन।
उता
ल है गाइस परेवा पनि उडाउँछु म फर्स्ट टाइम लाइफमा।
यहाँ बनाउँछ नि त।
यता घारीतिर स्कुटी भएछ यहाँ त पुरा शीतल भएकोले गर्दाखेरि हाम्रो स्कुटीहरू चाहिँ यहीँनिर राख्छु नि त। अब यो परेवा छोडिदिने, पुर्र गरेर उडाउँछु।
कहाँ परेर लागेको छेउमा नि।
ल है गाइस हेर्नु यो परेवा चाहिँ यहाँ चाहिँ हाई परेवा भन, हेलो भन क्यामेरालाई। अब म उसलाई उडाउँदैछु, उड्छु। ला उड्यो,
गयो गयो गयो, माथि गएर बस्छ,
टक्क छतमा। ल अर्को उडाइदिनु तपाईँको।
माथि गएर बस्यो।
ओ यहाँनिर पुगेछौँ सिधा बिचरा मजा आउँदो रहेछ तर अब यसरी उयोहरूलाई छोड्नु क्या। ल ओ गयो, ला यसको पार्टनर
त्यो पनि त्यहीँ गयो।
भेट्छ होला तर दुईजना, एकजना यता छ एकजना यहाँनिर छ। सो या गाइस परेवा पनि उडाइयो, अब ब्याक टु होम। अब चाहिँ हामी पूजा खतम भएछ हो, छिमी बाल्ने लास्ट सायद पूजा खतम भएर बाल्छ होला छिमी त होइन।
होइन, नौडा बाल्नु, नौडा।
एउटा छोडेछ नि आपा तिमीले के एउटा छोडेछ तिमीले आपा, एउटा बालेन छ, एउटा बालेन छ आपा।
भनिराख है के के माग्नु छ मागिराख।
मेरो बुढीको बुद्धि होस्।
सेम टु you, म पनि त्यही माग्छु भाइ, मेरो बुढाको बुद्धि आओस् भनेर। कतिवटा बाल्नुपर्छ?
रोटी कहाँ छ?
7वटा 5वटा तिमी 20 जोडी बाल्नु।
भन्दै
ए कान्छे बालिसक्नुहरू छिटो गर्ने यहाँ ढिलो सब बालिसक्नु भन्नु सबै। त्यो हेर्नु न के काम गर्छ, जाउ दुर्गा तिमीहरू हेर के गर्छ।
कुनालले
बालिसक्नु भन्दै यहाँ
कहाँ राख्यो? बाल्दिनँ।
बाल्दै गर्नु पर्यो है, छोड्नु हुँदैन नि त।
सबै बालिसक्नुपर्छ। फाइनली पूजा खतम भयो गाइस हो। अन्त यत्रो सेलरोटीहरू के के भातहरू कस्तो दामी दामी आइटम बनाएको छ, तर मेरो बुढाले चाहिँ पुरी खाने रे, उसलाई
आइटम त खान्छु नि अन्त, भात पो खाँदिनँ त, नर्स पो खान्छु नि।
भात खानै मान्दैन कहिले पनि, हमेसा रोटी या फिर पुरी सुरी त्यस्तो खालको मात्रै हो। उसको लागि चाहिँ पुरी बनाइदिनु हुँदैछ यहाँनिर हाम्रो छेमाले। यस्तो गरममा बिचरा
पाइसक्यो भन्नु, भोक लाग्यो मलाई पुरा भयङ्कर। नास्ता पनि खाएको छैन बिहानदेखि यार।
त्यस्तो भोक लाग्यो तपाईँलाई?
अहिलेसम्म म 3 पल्ट खाइसक्थेँ यार।
ए बिचरा ऊ एकजना बेल्ने एकजनाले बनाइदिने।
हो र, लु खाइदिउँ आलुदम, पुरी, पनिर, खिर सब खान्छु।
वा आलुदम क्या दामी देख्दैछ। यहाँनिर पुरी पाक्दैछ, देखेर कतिजनालाई भोक लागिरहेको होला, कतिजना खाउँ खाउँ लाग्यो होला। अब चाहिँ हामी मजाले बसेर खान्छौँ।
हाल्दैन खाना चाहिँ हाल्दैन।
पाएको छैन त, रुक्नु न त। सो गाइस अब चाहिँ हामी खानु बसेको, यहाँ आलुदम, यो पनिर र मटर, अन्त यहाँ खिर छ, अन्त यो गोर्खा चटनी मैले बनाएको, त्यो सेलरोटी चाहिँ डोनट्स जस्तो छ होइन नि, गोलो गोलो।
आलुदम तिमीलाई अलिकति तल आलुदम,
सिधालाई मैले पुरी दिनु भनेको कि पुरी नै लुकाइदिएँ सिधान चाहिँ।
ओइ आलुदम, आलुदम भयो।
देऊ न सिधान।
तिम्रो भुँडी खराब हुन्छ क्या, नखाऊ।
तिमी खान्थ्यौ सेलरोटी? हँ?
अब खानु बस्छु ल। यहाँनिर साइडमा को को पनि बस्छ।
टाउको तिमीलाई तिमी भात खाइसकेर नि यसलाई भात देऊ ल, म उठिदिन्छु, मुख देऊ ल।
सेलरोटी खाने बित्तिकै दसैँ तिहारको याद आउँछ। खानासाना सबै मजाले खाइसक्यौँ हामी सबैजनाले हो गाइस। अब चाहिँ मेमेहरू फुपूहरू सबैजना खानुहुँदैछ। अन्त हामीहरूले चाहिँ अघि खाइसक्यो सबैजना बसेर, केटाकेटीहरू। अन्त अब चाहिँ अब प्रसाद बनाउँछु गाइस। आज त हामी बिहान नै उठेको थिएँ, प्लस उयो के भन्छ त्यो दिनमा दिउँसो सुतेको पनि थिइनँ क्या, त्यही भएर चाहिँ पुरा थाकिरहेको छु। अनि सिद्धान्त पनि एकदमै थाकेर सुतिराख्नु भएको छ होइन। आज सिद्धान्तले एकदमै ठुलो काम गर्नुभएको थियो, तोर्मा बनाउने काम गरेर चाहिँ पुरा थाकेर यसरी सुतिरहेको छ। मेरो पुरा सुता सुता बिचरा आवाज आउँछ भनेर फ्यान पनि बन्द गरिदिइरहेको छु हो। अहिले उसको आर्म्स पनि देखाइदिन्छु, भ्लग हेरेर खुसी हुन्छ। अब मेरो आर्म्स कस्तो देखेको, कस्तो दामी देखेको नि भन्दै भनिरहेको हुन्छ कत्लेले। बेलाको बेला सुतिरहेछ। उसको काम चाहिँ आज त्यही तोर्मा बनाउने थियो, तोर्मा कि के भन्छ नि त्यसलाई, त्यस्तो बनाउनु थियो। अनि त्यो बनाएर त्यति मात्रै त्यो काम चाहिँ। अन्त त्यही लुङ्दाहरू यताउता गर्नुभयो होला। हाम्रो पनि त्यस्तो साह्रो काम त थिएन, त्यही खानासाना पकाउने यताउता गरेकोले गर्दाखेरि अहिले त रात पनि परिसक्यो। अन्त बेलुकाको डिनर बनाउने टाइम पनि भइसक्यो होइन। माथि त एकदम सब सानकसिनिक यताउता सब फुपूले गरिसक्नु भएको रहेछ होइन। अनि डिनरमा चाहिँ सिधा चाहिँ रोटी खानुहुन्छ अरे, अनि म त खानु पनि मन छैन, त्यही खिर खान्छु होला। अन्त के के खान्छु अहिले म तपाईँलाई देखाउँछु। सो या गाइस, म चाहिँ भर्खर नुहाइधुवाइ गरेर बिहान स्टार्टिङ पनि नुहाएर नै स्टार्ट भयो। आज बेलुका सुत्ने बेलामा पनि नुहाएर नै यहाँनिर उयो हुँदैछ, किनभने यस्तो बेसी गरम छ, ननुहाइकन त सुत्नै सक्दैन, जिउ नै च्याप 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 हुन्छ नि। तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ होला गरम हुँदाखेरि, त्यस्तो टाइपको हुन्छ क्या। त्यही भएर नुहाउनु जरुरी नै थियो। सो या गाइस, अहिले एकछिन बादमा तपाईँहरूलाई खाना खाँदाखेरि भेटौँ ल। आजको हाम्रो डिनर के हुँदो रहेछ हेर्नुहोस् ल।